कोही पनि छैन भनेर छुट्टिनु त्यसलाई लोभले कहिले
खान होइ जान्छु। सुनसान। बङ्गुरको मासु छ। के अरे, यस्तो राम्रो
अरू दिदीबहिनीलाई झन् बिना थियो, कालेको बगालो यहाँ सेकेर किन बिना त्यसलाई आफै कोही पनि छैन भनेर छुट्टिनु त्यसलाई लोभले कहिले नछोड्ने नि।
फुल, यस्तो राम्रो फुल भएको छ। एउटा फुल पनि हुन त यो पछि राम्रो फुल्छ।
साबुन
यहाँ एउटा फुल्न लागेछ, राम्रो फुल्छ फुल्न त।
साबुनको पानी लोथरोक्क हालिदिएर बल्ल अलि छोडेछ।
यस्तो
अझै छ र के?
छैन भयो, त्यस्तो त फालिनुहुन्छ। त्यो होइन फुल हो,
होइन, फुल होइन, त्यही हो, तर मरेको
त्यो होइन क्या।
मरेको। यी यहाँ छ के को, यो पनि मरेको। यो
साबुन पानीले त बिरुवै मर्छ भन्छ नि त।
मरन्न।
यस्तो फुल खोर्सानी फल्नलाई चाहिँ कालेको झन् फलिसकेको छ। यो नयाँ बुट्टा कि पुरानो बुट्टा हो र?
नयाँ बुट्टाहरू
कति राम्रो भयो है।
ऊ त डल्लेलाई हुन्छ कि भनिराखेको, त्यो जाँफालाई उखुले फाल्दैन त्यस्तैको त्यस्तै नि।
यो यो
ऊ उहाँको पुरानो बुट्टा
ए फल्छ नि बडा, बल्ल त उ गरेछ र।
फल्छ त्यो, खै झोपिलो भएर
के को झोपिलो हुने अब हुन्छ नि। मेरो छोराले यस्तै राखेछ है बरा। यो फल्न है फलेछ बरा यो लगाएर यहाँ।
त्यही एउटा देख्रेक्क दुनियाँ छ।
अनि अरू पनि झुन्डिन्छ नि, बेला आनै छ के होला, बल्ल त तात्या छ जे ऊ मौसम। अस्ति नै कति राम्रो भएको थियो, अहिले त बुढो भइसकेछ। यस्तो राम्रो भएको है। लालु पातेर पनि अलिअलि रहेछ।
कहाँ बस्ने शीतल भूमिमा।
उसले उताको सराटे फुल
त्यो अर्को फुल त धेरै भएर कान्छी होइन,
कुन हो त्यो सराटे?
त्यो त्यो टक्क फुलेको तल
होइन फुलेको नि के धेरै हुने चाहिँ र, फुलै त्यस्तै फुल्ने हो,
एकैचोटि फुल्ने हरूबाट त्यही सेतो सेतो भयो, नुन लाएर
यति हो, यस्तै हो, फुलै त्यस्तै त हो र नि। ल यस्तो बेरी पनि कति राम्रो भएको है। ठुलो खालको है चाहिँ बिउ लाउनु पर्ला भन्थ्यो कि मयाले। यो त जति नै हुन्छ पछि त बिउ त। ल देईको घरबाट हिजो बेलुका बास बस्न आएर मासु खान आएको कि आज त आएर खाएर हिँडेँ म।
हुन्छ कि रे।
अब कफी खान होइ जान्छु।
आगोमा लिएर आगोमा पखाला भनेको यहाँ त आगो अरूको तरकारी खाएर नभन्ने होला त।
आज अरू अरू खाऊ, भोलि पर्सि खाम्ला क्या।
हुन्छ।
यो प्लानले कति दुःख पाएको छ क्या बरायो। यस्तोमा डोरी त तान्दैछन्, तर यस्तो ठाउँ ठाउँबाट यसरी पलाएको छ यस्तो गर्दै। अझ त्यो माटो हेर न, माटो यत्रो गमलामा यति छ, त्यत्रोमा नि यस्तो राम्रो भएको छ के अरे। स्याहार सुसार भनेको कहिले केही छैन, त्यही पनि यस्तो राम्रो भएको छ है। ल ढोकामा झपक्कै कति राम्रो भएको छ। कति कति फल्यो होला है यस्तो कि। दुईटा बुट्टा रहेछ। टिमिला भन्ने हो कि क्या हो कि। यस्तो रुखमा यस्तो फल्या छ, के राम्रो फुल फुलेको। बजार त सुनसान छ है, बल्ल भर्खर कसैले खोलेछन्, अलिअलि चहल पहल, सुनसान छ सुनसान। बिहान हो कि यो मर्निङमा। गुड मर्निङ। यस्ता छन् गोल्डन गेट रेस्टुरेन्ट, खतरा बनायो कि अझ बन्दैछ। रेस्टुरेन्टको नाम चाहिँ टाँसेको छैन। अनि कस्तो बस्नलाई कति आनन्द, भित्र नि त्यस्तै छ, नाम्रै नाम्रो नाम्रै नाम्रो बनाइछन्। अँध्यारै गरेको छ यस्तो। त बिहान बिहानै यस्तो वैशाख मास पनि चिसो चिसो छ, त्यही भएर होला खासै गाडीहरू नि हिँडेको छैन, पसल पनि त्यति खोलेको छैन, बजार पनि सुनसान। उबल्लो चौर, उबल्लो चौर, कति राम्रो फुल फुले है, झपक्कै सेतै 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 फुल फुलेछ। यो घरलाई झपक्कै ढाकेछ होइन होइन, कस्तो राम्रो सेतै। ल हाम्रो घरमा फलेको टिटे करेली, घरमा फलेको टिटे करेलीले पकाएर खानुपर्छ है त। आज यो नयाँ वर्षको पहिलो फल हो क्या यो चाहिँ, त्यही भएर देखाएको तपाईँहरूलाई। आज के अरे साधारण सभा,
साधारण सभा हाम्रो। हेर्नु, फुपूले मलाई साडी लगाइदिनु भएको कतिको राम्रो भएको छ भनिदिनु होला।
भनिदिनु होला, छ्या नभनिदिनु होला, त्यो ठिकै छ कि बडा बुढी मान्छे लगाइरहेको नि के को गतिलो हुनु है।
राम्रो छ, राम्रो छ नि।
डिसिआरडिसी अफिसमा जागिर खान्छन् मेरो भरिनले, यति धेरै पैसा जम्मा गर्छन्,
कसले छन् ऋण ऋणमा ऋण ऋण
राम्रै राम्रो छोरा पाछन्।
ऋणै ऋणमा पैसा एउटा
ल यस्तो नि फेरि लौ
ऋण भन्नुहुन्न धन हो।
ऋण भन्न हुन्न। त्यस्तो लट्टेको साग पकाउनु लाग्छ है, लट्टेको साग मिक्स छ कि बेठु लट्टे अनि खै के के हो मिक्स साग छ, बङ्गुरको मासु छ है। अब काट्न रेडी भएको, काटी कुटी गरेर खानु पर्ला। आज त खान्न म, भोलि खानु पर्ला। आज यो साग पकाएर खान्छु है त। मैले मासु काट्न थालेँ है। हड्डी रहेछ।
साह्रो सेतै डोसा है यस्तो। यसको उ त यही मात्रै हो कि, मैले यही मात्रै हाल्छु। ज्वानो मेथी साग। है यसरी र हाल्छु है। जौको आटो, टमाटरको चटनी, उसको के अरे, के भन्छ यसलाई, लट्टेको साग, लट्टे लुरे के भन्छ हो त्यसको साग हो कि।